पण्डित जब न्वारन गर्न आउन मानेनन् त्यति बेला हो। अर्को उहाँको समूह मिल्ने रगत खोज्नुहोस् छोरासँग, जो बिरामी रुङ्न गएका थिए उनीहरूसँग, हैन? अनि अर्को हेर त, अर्को यता हेर, यता हेर। ए बुढी पण्डित मर्ने भए रे। मसिनेले श्रीमतीसँग भनेको। अब त्यस्तै त नभएको भए म मर्ने रहेछु, रगत सबैको रातै हुँदो रहेछ। कसले भन्न, किन नमानेका पो?
म तेरो घरमा पस्दिनँ, म तँलाई छुदिनँ भनेका थिए।
उनी के को भावना मान्थे?
छुवाछुतको।
छुवाछुतको भावना मान्थे। Anis भन् त, बस त, Anis भन् त, किन पो, किन मानेनन् पण्डितले न्वारन गर्न?
तेरो घरमा पस्दिनँ, तेरो घरमा खान्न भनेर
उनले भने, उनले मसिनेको अपमान गरे, हैन?
भने।
आखिर मान्छे त के हो?
एउटै हो।
मान्छे एउटै हो, कोही सानो कोही ठुलो हुन्छ हुँदैन। तर पण्डितले त्यो कुरो बुझेको थियो? उनी धोका नपाएसम्म बुझेन। छोराको नाम
आफूले जानेको सामानहरू राख्यो अनि भुइँ लिपेर अनि किताब राखेर न्वारन गर्यो।
राख्यो। अनि न्वारन गर्दा नाम राख्यो कि राखेन?
राख्यो।
भन्यौ न त नाम त, के नाम राख्यो?
बेनाम राख्यो।
बेनाम राख्यो।
प्रधानाध्यापकसँग शिक्षण विधि हैन, शिक्षण कौशलता पनि हुनुपर्दो रहेछ। यो कक्षामा गएर कुनै विषय सरहरूले पढाइरहनु भएको हुन्छ, त्यतिखेर कक्षामा गइयो भने अब अलिकति यो ढङ्गले पठन पाठन गरौँ sir गुरुआमा भनेर अलिकति guide पनि त्यहाँ चाहिँ गर्न सक्नुपर्ने हुन्छ। त शैक्षिक गुण पनि हुनुपर्यो, शैक्षिकदेखि लिएर अतिरिक्त क्रियाकलापहरूमा समेत समायोजन गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यो सबै पक्षको ज्ञान चाहिँ प्रधानाध्यापकमा हुन पर्दो रहेछ। र अब भएर पनि आ होस् है यो चाहिँ म छोडिदिन्छु आज यस्तै होस् भन्यो भने चाहिँ फेरि हुँदो रहेन रहेछ कि आफू सक्रिय भएर लाग्ने, पहिले model चाहिँ आफू हुनुपर्दो रहेछ।
Everyone said my son had an evil spirit in him. I often sat crying by his side as he lay on the ground unconscious. Unconscious. Whose husband is dead? Whose husband is dead? Kumari's husband is dead. And she has only one son. How many sons has she got? Only one son. And what is the name of her son? What is the name of her son? Dil. We have Jhakri in our village also. Jhakri and Dhami are same word. And they try to cure his son. In Nepali, write down it. Epilepsy, C-H-H-A-R-E, Chhare, R-O-G, Rog.
Chhare Rog. It was about a boy like my son. The book said it was not an evil spirit but just a disease called epilepsy. So I took my son.
She has none different thing in her reading class. And in her class, she read a small book. She read a small book. The name of that book was also Chhare Rog. C-H-H-A-R-E-R-O-G. When did she go? When did Kumari go after reading that book? She went to health post. When did she go? She went to health post, like the lady in the story book. And epilepsy is not an evil spirit, but just a disease. बच्चाहरूलाई अब यो English विषयमा अलिकति अब हाम्रो base पनि कमजोरै हुन्छ, त्यसमा पनि हाम्रो यो सामुदायिक विद्यालयहरूमा। त्यसैले अब बिचमा हामीले चाहिँ अब अलि बढी translation मेथडले शिक्षण गर्ने हो र अलि बढी नै चाहिँ हामीले नेपालीमा भनेर विद्यार्थीहरूलाई translation गरेर चाहिँ उनीहरूलाई सिकाइदिनु पर्ने हुन्छ।
मलाई सबैभन्दा सजिलो लाग्ने subject भनेको Nepali, आफ्नो बोल्ने भाषा भएर पनि होला। सोध्छौँ पनि, भन्नु पनि हुन्छ।
Head सरको period छैन, यति period छ, पढाउनु हुन्न उहाँ चाहिँ भन्ने शिक्षकहरूलाई पऱ्यो भने स्वाभाविकैले उहाँहरूलाई चाहिँ अल्छी लाग्ने होइन, अलिकति जाँगर नआउने हुन्छ। त्यसो हुँदा अब मेरो चाहिँ class 10मा दुईवटा subject, दिनको म दुईटा subject पढाउँछु, English र economics. म समयमा पनि आउँछु, समयसम्म बस्छु। Headmaster नै नबस्ने हो, headmaster नै नपढाउने हो र नखट्ने हो भनेदेखि अरू स्टाफलाई चाहिँ त्यो जोस जाँगर हुँदैन र सबै कुरा चाहिँ शिथिल भएर जाँदो रहेछ।
पहिलो के छ? भूतकालको क्रियापद के हो? पढ्यो। वर्तमानको क्रियापद के हो? पढ्छ। भविष्यकालको क्रियापद के हो? पढ्नेछ। लु, त्यही थियो भूतकाल, त्यही छ वर्तमानकाल, त्यही हुनेछ भविष्यकाल। पूर्णमा एको थियो भूतकाल, एको हुनेछ भविष्यकाल, एको छ वर्तमानकाल। अब चाहिँ अज्ञात अवस्थाको ल लु बनाउनु छिटो भूतकालको सब लु बनाउनु त। अहिले कस्तै यो ला अरे यहाँ भूतकालको यहाँ छ नि, म सजिलो बनाएको छु। पढ्योमा
गोपालले Nepali पढेको थियो।
स्याबास, पूर्णभूत अज्ञात,
गोपालले Nepali पढेछ।
स्याबास, अज्ञात अव्यस्त
गोपालले Nepali पढिसकेछ।
भएन, बस एकछिन बस, भएन।
ए पढिसकेको थियो।
Gopal Nepali पढ्दै थियो अपूर्णभूत।
अपूर्ण, पूर्ण,
गोपालले Nepali पढेको थियो पूर्णभूत।
अज्ञात,
गोपालले Nepali पढेछ अज्ञात भूत। Gopal Nepali पढ्थ्यो अव्यस्त भूत।
स्याबास, 5 को 5 मिलायो। ल ल, काल भनेको एउटा निश्चित समय, त्यसभित्र पनि सानो समयको अंश चाहिँ के हो? पक्ष हो। जस्तो भूतकालका पाँचवटा पक्ष, सामान्य भूतकाल, सामान्य भूतकाल भनेको कुनै पनि काम भर्खर सकिएको। अपूर्ण भूतकाल बितेको समयमा कुनै पनि काम लगातार भइरहेको। र यो एक हप्ता चाहिँ जहिले पनि परीक्षा पछाडि म पृष्ठपोषण दिने गरेको छ विद्यार्थीलाई। र त्यस पछाडि विद्यार्थीसितै पुरानो question राखेर, मैले पुरानो question राखेको छु, त्यो क्वेसनलाई solve गर्ने अनि बितेको क्वेसनहरू solve गरेर गर्छौँ। यसबाट किनभने विद्यार्थीको के छ भन्ने कुरा हामी जब मूल्याङ्कन गर्छौँ, विद्यार्थीको निर्माणात्मक मूल्याङ्कन पछाडि के छ भनेर चाहिँ personally feedback तयार गर्ने गरेको छ र त्यही फिडब्याकको आधारमा चाहिँ अहिले विद्यार्थीहरूलाई पृष्ठपोषण दिने गर्छ।
हामी शिक्षकहरू सरकारको चाहिँ सुविधा उपभोग गरेर सरकारले दिएको तलब भत्ता खाएर 10 to 4 10 देखि 4 बजेसम्म विद्यालयमा बस्ने हो र हाम्रो duty, हाम्रो कर्तव्य चाहिँ विद्यार्थीको पठन पाठन र उसको भविष्यमा लगाउने हो भने है, हामी चाहिँ दत्तचित्त भएर पठन पाठनमा लाग्ने हो भने हामी पनि private school, boarding स्कुलहरूको जस्तो नतिजा निकाल्न सक्छौँ। गुणात्मक रूपमा पनि अझै माथि हामी लान सक्छौँ। तर त्यो खालको सोच चाहिँ सबै सरकारी विद्यालयमा पढाउने शिक्षकहरूमा चाहिँ आउन आवश्यक छ।